केही मान्छे ओशो कहाँ गए, केही साईबाबा कहाँ गए, केही श्री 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 कहाँ गए। त्यो अहिले त अनेक थरी जे पाए त्यही बोल्ने बाबा लाखौँ लाख करोडौँ भाइरल भएका छन्। मान्छे अरू प्राणीभन्दा यो चेतना, नैतिकता, मोरल यो केही चिज छैन उहाँका लागि, मार्क्सका लागि यो होइन पनि। फेरि ईश्वरले मान्छे कसरी बनाउँछ भन्ने कुरामा म जाँदैछु है। यो भनेको फेरि फेरि तपाईँले मेटाफरिक सेन्समा बुझ्नु होला भनेर भन्छु मैले। युरोप चाहिँ हामीभन्दा बढी अन्धविश्वासी छ है, इतिहासमा हेर्नुहुन्छ। अहिले म त्यो कुरा गर्दिनँ। युरोप चाहिँ पूर्वभन्दा बरु फ्रिडम अफ एक्सप्रेसन यहाँ छ, चारबाक मारिएको छैन, बुद्ध मारिएको छैन। तपाईँको शास्त्रमा भने जस्तो ईश्वर पनि छैन, संसारका सबै शास्त्रमा भने जस्तो ईश्वर छैन र सब संसारका सबै ईश्वरवादीहरू एक अर्थमा नास्तिक छन्। ईश्वर चाहिँ सामन्ती या दास सत्तालाई मात्रै चाहिएको थिएन, पुँजीवादलाई चाहिँ झन् बढी ईश्वर चाहिएको छ। उहाँ त यति सङ्गठित हुन्छ कि धर्म। हाम्रो त म नास्तिक बुवाको टिको पनि लाउँदैछ, बुवालाई चाहिँ ईश्वर छैनन् पनि भनेको छ, बुवाले न कुट्नुहुन्छ न घरबाट निकाल्नुभयो। त्यसले मार्क्सले चाहिँ त्यो ईश्वरलाई निगेट गर्ने कुरा चाहिँ नास्तिक भनेको निगेट गरेको। तर नास्तिकबाट तपाईँले ईश्वर हटाइदिएपछि केले भर्छ त त्यो ठाउँ? आजको पुँजीवादी व्यवस्थाले धर्म, ईश्वर या स्पिरिचुअलिटीको नामको जुन तमाम अन्धविश्वासको डब्बा सिर्जना गर्छ नि, त्यो आजको पुँजीवादलाई चाहिन्छ। विज्ञान बढ्दै जाँदा यो बाबाहरूको उद्योग चाहिँ किन बढेको होला भन्ने हामी कहाँमा स्वाभाविक आउँछ। यसको दुईवटा म डाइमेन्सन मात्रै भन्छु छोटो। त्यसैले तपाईँले आत्माको शुद्धिकरण पनि के हो? सामाजिक अभियान हो। ईश्वरले मान्छे बनाए कि मान्छेले ईश्वर बनाए भन्ने मलाई प्रश्न सोध्नुभयो भने दुइटै हो भन्छु। कमभन्दा कम औपचारिक बनाउँछु र म मेरो कुनै पनि प्रश्नलाई एप्रोच गर्ने, त्यो चाहे जातको प्रश्न होस्, चाहे लिङ्गको प्रश्न होस्, चाहे अरू समाजका वर्गको, जातीयताको, गरिब हुने, धनी हुने, ईश्वर, अब आएर अहिले ईश्वरको प्रश्नलाई एप्रोच गर्ने मसँग एउटा खास किसिमको म कन्भिन्स्ड भएको एउटा सैद्धान्तिक खाका छ, त्यो जो तपाईँहरू सायद यहाँ यो हलमा हुने साथीहरू परिचित हुनुहुन्छ होला। मैले त्यसलाई ऐतिहासिक भौतिकवादी दृष्टिकोण भन्छु। बढी चाहिँ धेरै साथीहरूले मार्क्सवादी दृष्टिकोण भन्छन्। अब यो मार्क्सवादी भन्ने शब्द बढी प्रयोग गर्यो भने चाहिँ त्यो सोभियत युनियन कालको मार्क्सवाद भन्ने अफिसियल मार्क्सिजम। म एउटा साथीहरूलाई आग्रह चाहिँ गरेँ, ल फोनहरू चाहिँ डिस्टर्ब नगरिदिनु होला है। म अलिक क्लासमा म यो प्रोफेसर युनिभर्सिटीको क्लास पढाउने मान्छे भएको हुनाले म एकदमै विचलित भइहाल्छु। त्यतिसम्म चाहिँ आजको समय हामी दिन्छौँ होला, होइन भने यो मुभमेन्टमा हामी किन जोडिन्छौँ र बेकारमा जिस्किन आए जस्तो हुन्छ नि त फेरि। यसो भनिसकेपछि मेरो दृष्टिकोण त्यसरी जान्छ र म प्रश्नहरूलाई त्यसरी नै एप्रोच गर्छु, प्रश्नसँग म त्यसरी कन्फ्रन्ट गर्छु, झगडा गर्छु प्रश्नहरूसँग। त्यो सिद्धान्तभित्रका कमजोरी मेरा पनि कमजोरी हुन्, त्यो सिद्धान्तको बलियोपन मेरो पनि बलियोपन हो। यसो भनेपछि म आज तपाईँहरूलाई अलिकति प्रकाशजीले एक खाले विषयमा ठिकै भयो, उहाँ र मेरो बिचमा ओभरल्याप नहुनु नै आजको लागि राम्रो कुरा होला जस्तो लाग्यो मलाई। प्रकाशजीले एउटा चिजमा जोड दिनुभयो, उहाँका कुरासँग सहमति असहमति आज डिस्कस गरिन्न, तर केही सन्दर्भहरूमा आउँछन्। सम्भवतः उहाँ र मेरा कुरा मिल्न पनि सक्लान्, नमिल्न पनि सक्लान्। म फेरि पनि त्यही ऐतिहासिक भौतिकवादी दृष्टिकोण लगाएर ती प्रश्नहरूको पनि छिनोफानो गर्ने कोसिस मेरो हुन्छ जहिले पनि। अब यो अहिलेको र म बामे केटो, बामे भन्थेँ हाम्रो पालीमा, बामे केटो भएर हुर्किँदा चाहिँ यो बडा हामी जुन सत्ताको विरुद्धमा जोरदार लागेका थियौँ, जसलाई ईश्वरीय सत्ता भनेर विष्णुको अवतार भनिन्थ्यो, त्यहाँभित्र एउटा बडा अनौठो घटनाहरू घट्दै थिए क्या। त्यो युगमा त्यस्तो हुँदो रहेछ। यात्री कविता भन्ने देवकोटाको यात्री कविता त्यो राज्य सत्ताको त्यो के अरे के कविता भनौँ त्यसलाई, त्यसको फ्ल्यागसिप कविता जस्तो बनिसकेको थियो। कुन मन्दिरमा जान्छौ यात्री भनेर, अनि त्यसलाई लेखाइयो, तिनले लेखे, अनि त्यो त्यही राज्य सत्ताले, त्यो ईश्वरीय भनिएको राज्य सत्ताले त्यसलाई गीत बनायो, अनि त्यही सत्ताले त्यसलाई के गर्यो भन्दा फेरि सिनेमामा लग्यो, अनि त्यसको खुब प्रचार हो र त्यो जेनेरेसनमा हुर्किएको मान्छे चाहिँ यो ईश्वर र मन्दिरको आलोचक भएर बडा जबरजस्त आलोचनात्मक चेतनाका साथ हुर्किँदै थियो। यो बहुदल आइसकेपछि वामपन्थीहरू ठुलो सङ्ख्यामा समाज र राज्य सत्तामा फैलिएपछि त्यो चेतना उल्टेर गयो क्या। हेर्नुहोस् है, मैले फाँसीवादी सत्ता भनेको ईश्वरको सत्ता भनेको ईश्वरको सत्ताले ईश्वरको राजाको संरक्षकत्वमा यात्री कविताको विस्तार हुँदै थियो कि। पञ्चायतले नचाहेको भए त यात्री कविता त त्यति बेलै जेल ठोकिन्थ्यो होला नि त देवकोटालाई, होइन र? प्रतिबन्धित हुन्थ्यो नि। त्यस्ता हामीले गाउने थुप्रै गीत प्रतिबन्धित थिए नि, होइन? त्यसै हुनाले यो हामी किन यस्तो भयो भन्ने कुरा पनि फेरि ऐतिहासिक भौतिकवादी हिसाबले नै भन्नुपर्छ। त्यसमा मैले एउटा दुईवटा नेताको अनुहार राखेर तिनलाई सरापेर तिनका फोटामा जुत्ता हानेर टु मरिजा भन्ने गाली गरेर हाम्रो पालि रिस उठेपछि त्यो भनिन्थ्यो। यो समाजका मूल प्रश्नहरूमा हामी प्रवेश गर्न सक्दैनौँ। आजको ठुलो जनसङ्ख्या चाहिँ त्यो त्यतातिर बढी केन्द्रित छ क्या।
नेतालाई गाली गरेपछि ठुलो नेता बनिन्छ, ठुलो पार्टी पनि बन्छ, सांसद पनि हुन्छ, मन्त्री पनि हुन्छ, त्यस्तो स्थिति बनाएको छ कि होइन। त्यति मात्रै गरेपछि त्यसैले म आजको प्रश्नमा तपाईँहरूलाई अनौठो लाग्छ मेरो उत्तर। यो प्रश्नको उत्तर म के भन्छु भने ईश्वरले मान्छे बनाए कि मान्छेले ईश्वर बनाए भन्ने मलाई प्रश्न सोध्नुभयो भने दुइटै हो भन्छु। अब तपाईँलाई यो फेरि अनौठो लाग्ला, तर यो कसरी हो भनेर म अलिकति थोरै प्रवेशमा जान्छु है। र त्यो प्रवेशमा जाँदाखेरि मैले के भन्छु भने मार्क्सले मान्छे अरू प्राणीभन्दा किन विशिष्ट छ भन्ने चर्चा गर्दै गर्दा मार्क्स एङ्गेल्सले त्यो युगमा उत्पाद भौतिकवादी ज्ञानहरू एकट्ठा भइरहेको थियो, त्यही ज्ञानमा टेकेर उहाँहरू अगाडि आउनुभयो। उहाँहरूले के भन्नुभयो भने मान्छे अरू प्राणीभन्दा यो चेतना, नैतिकता, मोरल यो केही चिज छैन उहाँका लागि, मार्क्सका लागि यो होइन पनि। फेरि वेल माछो, डल्फिन माछो मान्छेभन्दा धेरै नैतिक छ, मान्छेभन्दा अनैतिक त प्राणी नै हुँदैन। तपाईँले साँच्चै मान्छेको इतिहासमा मान्छेभन्दा अनैतिक प्राणी तपाईँले एउटा बाघले जङ्गलमा अर्को बाघका विरुद्ध हतियार चलाएको देख्नु भएको छैन, खानेकुरामा झगडा बाहेक। यो सारा ब्रह्माण्ड म लिन्छु भनेर लडाइँ गरेको त छैन, तर मान्छे त त्यसो गरेको छ, अणुबम गोजीमा राखेर होइन ऊ लडाइँमा तयार छ। त्यसैले नैतिकता अनैतिकताले मान्छे र पशुलाई छुट्याउँदैन, बेकारको कुरा हो। मान्छेले आफूलाई श्रेष्ठ साबित गर्न यो ल्यायो। मार्क्सको दाबी के हो भने मान्छे र पशुको अन्तर, अर्को पशु है गैर मान्छे पशुको अन्तर चाहिँ मान्छे उत्पादनमा भाग लिन्छ भनेको आफूलाई चाहिने वस्तुहरू आफै उत्पादन गर्छ। बाघले आफूलाई चाहिने हरिण उत्पादन गर्दैन, हरिणले आफूले खाने घाँस या मकै उत्पादन गर्दैन, उसले प्रकृतिले जे उत्पादन गरेको छ त्यही खान्छ। बाघले जे उत्पादन प्रकृतिले दिएको छ त्यो खान्छ, उत्पादन गर्न जान्दैन। त्यो अन्तर चाहिँ के हो भन्दा मान्छे र पशुहरूको गैर मान्छे भने पशु त हामी पनि पशु हो, मान्छेहरूको बिचको अन्तर हो भन्ने। हामी पशु हो भन्दा हाँस्नुहुन्छ तपाईँहरू, अनौठो लाग्छ मलाई होइन। पशु भनेको एनिमल हो भन्ने, एनिमल किङडमभित्र होइन र हामी, अनि पशु त भयो त होइन र। होइन, यस्तो नि हामी यति श्रेष्ठ छौँ, हामी यति नैतिक छौँ, हामी त ईश्वरका साक्षात सन्तान हौँ र हामीलाई ईश्वरले आफ्नै अनुहार भएको बनाएको हुनाले हामी श्रेष्ठ छौँ। दाबी यही होइन ईश्वरवादीहरूको दाबी होइन। त्यस कारणले यहाँ मैले तपाईँलाई भनेको के हो भने नि, मान्छेले उत्पादनको प्रक्रिया सृजना गर्छ। अब हेर्नुहोस् न, यो इन्ट्रेस्टिङ कुरा, यही कुरा हामी बिर्सिरहेको छौँ क्या। मान्छेले उत्पादनको प्रक्रिया सृजना गर्छ अनि त्यो उत्पादनको प्रक्रियाले मान्छे सृजना गर्छ भन्ने मार्क्सको दाबी हो। तपाईँले प्रोडक्सनको प्रोसेस सुरु गर्नुहुन्छ जो बाघले गर्दैन, वेलले पनि गर्दैन, डल्फिनले पनि गर्दैन। धेरै इन्टेलिजेन्ट छ नि डल्फिन, ढेँडोले पनि गर्दैन, एप्सले पनि गर्दैन। त्यो उत्पादनको प्रक्रियाले तपाईँलाई फेरि के गर्छ, उत्पादन गर्छ भन्छ। हामी यसै प्रकृतिमा हाम्रो बायोलोजीले फ्यात्त फ्यालिदियो अनि हाम्रो बायोलोजी ह्युमन नेचरले जे बनायो, हाम्रो जिनले जे बनायो त्यस्तो हुँदैनौँ हामी। हामीलाई जिनले बनाएको होइन, हामीलाई बायोलोजीले हाम्रो स्वभाव चरित्र निर्धारण गर्दैन कि। आज समाजशास्त्रका थुप्रै यहाँ साथीहरू हुनुहुन्छ भने बुझिसक्नु भएको छ मेरो कुरा होइन। यो निर्माणको जुन प्रक्रिया हो त्यसले निर्माण गर्छ भनेपछि मान्छेले जो उत्पादनको प्रक्रिया, उसको प्रकृतिसँगको सङ्घर्ष या लेनदेनको प्रकृतिमा ईश्वर जन्मायो। पछि वर्गीय समाजले त्यो ईश्वरलाई अर्कै ढङ्गले प्रयोग गर्यो, किनभने वर्गीय समाज हुनुभन्दा, वर्गीय सत्ता हुनुभन्दा अगाडि पनि ईश्वर आउन थाल्यो के। सुपर नेचरल पावर छ भन्ने कुरो हाम्रो त्यो वर्गीय समाज अगाडि पनि मान्छेले अलिअलि सुरु गरेको मानवशास्त्रका केही खोजहरूले देखाउँछन्। अब यो खोज खोज्दै जाँदा हामी हाम्रो ज्ञानलाई ठुलो बनाउँदै जान्छौँ। तर मान्छेले जब त्यो ईश्वर सहितको आफ्नो ज्ञान, चेतना, बुद्धि जे जे जन्मायो अनि त्यो सारा कुराले फेरि उसलाई जन्मायो भनेपछि त यसको उत्तर के हुन्छ? ईश्वरले पनि मान्छे बनायो भन्ने हुन्छ होइन। त्यो चाहिँ अलि मेटाफोरिक सेन्समा ईश्वरले मान्छे बनायो भनिएको हो। तर मैले तपाईँलाई जोड दिन खोजेको कुरा चाहिँ अलि भिन्न छ। यो भन्दै गर्दा मैले जोड दिन खोजेको कुरा के हो भने ईश्वरले यसरी भन्दा अब एकजना मार्क्सले साह्रै धेरै विश्वास गरेका, साह्रै धेरै भर परेका फोयरबाख भन्ने एउटा दार्शनिक थिए, उत्पाद छ, तिनको राइटिङ पढ्यो भने मार्क्सका राइटिङहरू तपाईँलाई फिक्का लाग्छ अनेस्टली भन्दा। एसेन्स अफ क्रिस्चियनिटी भन्ने उनले एउटा किताब लेखे, जुन किताब चाहिँ त्यति बेला बाइबलभन्दा बढी बिक्यो। बाइबल त बाँडिन्थ्यो नि त, त्यो बाइबल छापिएको भन्दा उनको किताब बढी छापियो भन्ने छ। अनि उनको अहङ्कार पनि बढ्यो। मार्क्स बुढाले के भने, ए दाइ यो मिलेर काम गरौँ न, तिमी पनि राम्रै भौतिकवादी त हो, म त यसै हुँ भनेको उनले चिठी फर्काएनन् भन्ने छ। उनको पनि अब त्यो अहङ्कारले केही दिएन होला। अनि मैले अहिले के भन्दैछु भने ईश्वरले मान्छे कसरी बनाउँछ भन्ने कुरामा म जाँदैछु है। यो भनेको फेरि फेरि तपाईँले मेटाफोरिक सेन्समा बुझ्नु होला भनेर भन्छु मैले। कस्तो भन्दा यिनले के भने भने ईश्वरको कल्पना चाहिँ त्यो क्रिस्चियनिटीको एकदम क्लाइमेक्समा गएको बेला फोयरबाखको व्याख्या के छ भने ईश्वर मान्छेले कसरी सृजना गर्यो, सोफिस्टिकेटेड गड छ नि, जो ठुलो एउटै ईश्वर, सारा ब्रह्माण्डको एउटा ईश्वर छ। तर त्योभन्दा अगाडि ट्राइबलमा यता हिन्दू परम्परामा चाहिँ लाखौँ लाख ईश्वरहरू छन्।
हरेक वस्तु ईश्वर छ नि यहाँ हिन्दू परम्परा, हामीले बाँचेको परम्परामा त हरेक वस्तु ईश्वर छ, ईश्वर बेग्लै छँदै छैन क्या। ईश्वर ट्रान्सेन्डेन्टल छैन हिन्दुइजमभित्र, इमानेन्ट छ भनिन्छ त्यसलाई। भनेको ईश्वर चाहिँ यी यहाँ साप पनि ईश्वर हो, यो ढुङ्गो पनि ईश्वर हो, हावा पनि ईश्वर हो, घाम पनि, सबै तपाईँले भोगेको अनुभव गरेका वस्तुहरू सबै के छन्? ईश्वर तपाईँको प्रकृति बाहिर छैन भन्ने अर्को थ्योरी छ नि त। त्यसैले यहाँनिर के भयो भने फोयरबाख के भन्दैछन् भने मान्छेले आफू जस्तै तर लिमिटेसन नभएको एकदम आफू जस्तो शुद्ध कुनै चिजको परिकल्पना गर्यो। म यो 10 केजीको ढुङ्गो उठाउन सक्छु, यो पृथ्वी नै उठाउने उसले कल्पना गर्यो क्या। अब अनलिमिटेड पावर भएको ऊ मान्छे, म त लिमिटेड बिइङ हो नि त। लिमिटेड बिइङ भनेको मेरा सीमा छन्, मेरो भौतिक शरीर छ, मेरो आयतन छ, मेरो उचाइ छ, चौडाइ छ, मेरो बुद्धि, हरेक चिजको सीमा छ। यो सीमा नभएको चिज के गर्यो? कल्पना गर्यो क्या, अनलिमिटेड क्या, लिमिटलेस चिज कुनै चिज छ भन्ने उसले कल्पना गर्यो। अनि कल्पना गर्दै जाँदाखेरि के भयो भन्दा उसले आफ्नो सब्जेक्टिभिटी, आफ्नो सत्व, आफ्नो वजुद, आफू जे हो त्यो चिज के गर्दै गयो? गुमाउँदै गयो। त्यो सारा कसलाई दियो उसले? ईश्वरलाई दियो। हेर्नुहोस् है, यहाँ रमाइलो कुरा, सारा चिज ईश्वरलाई दियो। जस्तो मेरो नैतिकता कहाँबाट आउँछ? ईश्वर। मेरो विवाह सम्बन्धी नैतिकता कहाँबाट आउँछ? मेरो सामाजिक नैतिकता कहाँबाट आउँछ भन्दा सबैको मालिक, सबैको उत्पत्तिकर्ता को हो? ईश्वर हो। अनि त्यस पछाडि के भयो भने आफ्नो यो स्वत्वलाई, आफ्नो बिङलाई, आफ्नो एसेन्स भनेको त्यही हो, यो एसेन्स अफ क्रिस्चियनिटी भन्यो नि, आफ्नो जुन एसेन्स हो, सार हो, त्यसलाई कहाँ लगेर थुपारिदियो उसले? ईश्वरमा थुपारो। अनि फेरि फर्केर त आउनु पऱ्यो नि त। हो, अब त्यो ईश्वरले बनाइदिएको नैतिकता कसले लागू गर्नु पऱ्यो? मैले लागू गर्नु पऱ्यो। म नैतिक हुँ भनेको के हो भने ईश्वरले बनाएको, मैले नि कल्पना गरेको ईश्वर छ, अनि त्यो ईश्वरको नाममा मैले नि नैतिकता बनाएँ। तर मैले कसरी गरेँ भने म चाहिँ केही पनि होइन है, म चाहिँ लिमिटेड हुँ, म केही पनि होइन, प्रभुका अगाडि म केही पनि होइन, होइन, म केही पनि होइन, तिमी नि के हो, सबै थोक हो भनेर उसले आफ्नो सारा सत्व कसलाई दियो? अरू कसैलाई दियो। हो, यो प्रक्रियालाई चाहिँ हेगेल बुढाले पनि एलिएनेसन भने। तर यो एलिएनेसनको व्याख्या चाहिँ अघि फोयरबाखले बढी गरे। यसरी मान्छेले आफूलाई निगेट गर्यो भनेको आफूलाई निषेध गर्यो र आफ्नो सत्व कहाँ थुपारिदियो? ईश्वरमा थुपारिदियो। अनि फेरि फर्केर त ल्याउनु पर्यो नि त, त्यो अघि उतापट्टि छोडेर उता दिएको चिज चाहिँ फेरि ल्याउनु पर्यो। र यो प्रक्रियालाई चाहिँ हामी एलिएनेसन भन्छौँ। अनि म कसरी बाँच्दैछु भने मैले ईश्वर सिर्जना गर्छु, अनि त्यो मेरो सृजित, मेरो कल्पनाको ईश्वरले अनि मेरो सारा कर्मलाई के गर्दैछ? निर्दिष्ट गर्दैछ। त्यो ईश्वरका नाममा म तपाईँलाई मारिदिन सक्छु, त्यो ईश्वरका नाममा म उहाँमाथि दमन गर्न सक्छु, किन त्यो ईश्वर पुरुष प्रधान छ भने म महिलामाथि के गर्छु? मैले नै बनाएको छु पुरुष प्रधान ईश्वर, अनि त्यो ईश्वरको सहारा लिएर के गर्दैछु म? गर्छु। तर फेरि फेरि नि त्यो मैले कन्सियसली गरिरहेको छु कि अब यो सृजित भइसकेपछि आम मान्छेको दिमागमा त्यो हिजो बनाइएको ईश्वरले शासन सुरु गरिसकेको छ। साँच्चै छ नि होइन? संसारका 90% प्लस मान्छेहरू अहिले ईश्वरवादी चेतनाबाट निर्दिष्ट छन्। ल हेर्नुहोस् है, म थाहा नपाई ईश्वरवादी चेतनाबाट निर्दिष्ट छु। म उत्पाद भौतिकवादी मान्छे कक्षा 7 देखि एसएलसीको परीक्षा दिन जाँदाखेरि मैले यो क्वेसन पेपर यसरी ढोगेँ क्या, सत्य भने विद्यानाश गरेँ, हो कि होइन?
मैले भाकल गरेँ।
हेर्नुहोस् है, त्यो किन गरेछु भने त्यो मेरा बाहरूले सृजित गरेको ईश्वरले मलाई के गर्दैछ? शासन गर्दैछ, मलाई सृजना गर्दैछ। अर्को मार्क्सको भाषामा मलाई दिन प्रतिदिन उसले पुनरुत्पादन गर्छ। म कस्तो मान्छे हुँ, म किन पुरुष पितृसत्तावादी छु? किनभने मैले सृजना गरेको ईश्वर कस्तो छ? अघि प्रकाशजीले भने जस्तो, उहाँले भने जस्तो कस्तो छ? पितृसत्तावादी ईश्वर छ नि त मेरो त। हो, यद्यपि यतापट्टिको हिन्दू ईश्वर चाहिँ बडा गडबड छ, मातृसत्तावादी पनि छ, होइन, व्यापक छ नि।
एकाध
त्यो 33 कोटी देवताभित्र के के छन् पढ्नुहोस् न। मेरो घरको कुलदेवता, मलाई अचम्म लाग्छ, मेरो घरको कुलदेवतालाई महारानी भनिन्थ्यो। त्यो किराँत सभ्यताबाट ल्याइएको रहेछ क्या त्यो देवता, हिन्दू सभ्यताको देवता होइन। हिन्दू भनेको यो शास्त्रीय हिन्दू सभ्यता छ नि, त्योभन्दा किराँत सभ्यताबाट मेरो घरमा देवता छिरेको रहेछ। मैले अस्ति किराँत स्टडिज भन्ने म हाम्रो नेपाल खोला विश्वविद्यालयमा अहिले 4वटा यस्ता सम्प्रदायको सञ्चालन गरेको छु होइन। त्यहाँ साथीहरूसँग छलफल हुँदा मैले यो भनेँ कि मेरो घरको देउतै कहाँबाट आएछ, त्यसैले म त बहुजातीय बाहुन हुँ। साँच्चै भने मैले होइन र, बहुजातीय बाहुन देउतै कहाँबाट आइरहेछ मेरो? महारानी भन्ने थियो बुवाहरूको प्रिय सबभन्दा देवता, बुवाले त्यो दुर्गा भन्दा त्यसको हप्तै पछि शनिबार पूजा गर्नु पर्थ्यो भनेपछि। अनि त्यो चेतनाले मेरो सारा कुरालाई, मेरो व्यक्तित्व, मेरो दृष्टिकोण, मेरो जीवन सारा कुरा उसले मलाई निर्धारण गर्छ भने चाहिँ ईश्वरले मलाई बनाइरहेको छ कि छैन त त्यस अर्थमा? भनेको मैले के भने मैले सृजना गरेको ईश्वरसँग यति शक्ति दिएँ, मैले आफूलाई उसको दास बनाइदिएँ, मैले आफूलाई निगेट गरेँ।
त्यसैले मार्क्सले चाहिँ त्यो ईश्वरलाई निगेट गर्ने कुरा चाहिँ नास्तिक भनेको निगेट गरेको। तर नास्तिकबाट तपाईँले ईश्वर हटाइदिएपछि केले भर्छ त त्यो ठाउँ? ईश्वर हटाइदिएपछि। त्यसैले म आफूलाई हिजो आज नास्तिक भन्दिनँ, प्रकाशजीले भन्नुभयो जोरदार 100% नास्तिक, त नास्तिकबाट एक स्टेप अगाडि जान्छ। त्यो ईश्वरलाई तपाईँले सत्ताबाट च्युत गरेपछि के खाली खाली त रहँदैन नि, भोइड त रहँदैन, त्यहाँ सत्ता त केही न केहीको सत्ता त हुनु पऱ्यो नि त। के सत्ता भनेको नियम, त्यो के हो त्यो चाहिँ भइरहेको भन्दा त्यसलाई चाहिँ मार्क्सले मानवतावाद ह्युमनिजमले भर्छ। वर्गविहीन समाज हुन्छ, मान्छे अब मान्छे मात्रै हुन्छ, मान्छे मालिक र नोकर हुँदैन, दास मालिक हुँदैन, महिला पुरुष पनि हुँदैन सामाजिक अर्थमा है। फेरि जैविक अर्थमा महिला पुरुषको भेद र भिन्नता होला, तर महिला पुरुषको चाहिँ जुन असमानता हो सामाजिक रूपले निर्मित त्यो हुँदैन। भनेपछि अब म पुरुष हुन्न, म मान्छे हुन्छु। तपाईँहरू महिलामध्ये अब महिला हुनुहुन्न, तपाईँहरू के भन्नुहुन्छ? अब मान्छे ह्युमन मात्रै भन्ने भनेको त्यो पुँजीवादी अथवा सामान्य समाजले सृजना गरेको विभेद छ, त्यो विभेद सिद्धिन्छ भनेको क्या अर्को भाषामा, दार्शनिक भाषामा भन्दा अब हामी मान्छे रहन्छौँ भनेको होइन। त्यसो भइसकेपछि अनि त्यो सत्ताले मलाई के गर्छ? शासन गरिरहन्छ। अनि मान्छेले चाहिँ के गर्दो रहेछ भन्दा अब ईश्वर सृजना गर्यो अनि त्यो ईश्वरलाई फेरि फर्केर आफूसँग ल्याउँछ, किनभने अब त्यसले शासन गर्न सुरु थाल्छ के। यो अहिले सम्झिनु न, हामीले नेता बनाइन्छ होइन, कति चाहिँ त्यो ढोग्न आउँछ आफू नेता बन्न, अनि त्यो नेता बनेपछि फेरि त्यसले के गर्छ? ढोगाउँछ होइन। उसले शासन गर्छ नि, त्यो बनाएको कसले हो? तपाईँले के भनेर अघि बनाएको छ नेता भने नि याद गर्नु होला। हामीले एउटा नेतालाई एयरपोर्ट आउने बित्तिकै के गर्छौँ? अघि तँ चाहिँ सबै थोक होस्, हामी त के हौँ र, दाइ जस्तो त नि, बाफ्रे दाइ जस्तो सुरु भइहाल्छ त्यहाँ, दाइ जस्तो त बाफ्रे दाइ भन्नु होला। तपाईँलाई चुनाव जसरी पनि जिताइन्छ भने आफै उठ्थ्यो होला त्यो होइन। चुनाव तपाईँलाई जसरी पनि जिताइन्छ, दाइ दायाँ बायाँ छैन, 2 लाख रुपियाँ चाहिँ चाहिन्छ भन्छ उसले। अब सुरु दाइ दायाँ बायाँ छैनबाट थाल्छ। अनि उसले के गर्छ, सारा आफ्नो व्यक्तित्व स्वतन्त्रता अस्तित्व त्यो इज्जत सब कसलाई दिन्छ? उसले दाइलाई दिन्छ। अनि त्यस पछाडि के हुन्छ? दाइको पितृसत्ता सुरु हुन्छ, एकछिनलाई दाइगढ सुरु हुन्छ। अब अहिले त म पितृसत्ताले शासन गर्छ भन्दिनँ, यदि यो कुरा तपाईँलाई प्रोभोकेटिभ होला, म चाहिँ पुँजीवादले चाहिँ हामीलाई शासन गर्छ भन्ने मेरो विश्लेषण बढी छ, आज गर्दिनँ म त्यो कुरा है, किनभने त्यो पनि फेरि छलफलको लागि ल्याउँला होइन। मूलभूत शासन चाहिँ पुँजीले गर्छ, छन् गेडी सबै टेढी छैनन् गेडी सबै मेडी भन्ने यतातिर जान्छ, अहिले म त्यहाँ गइनँ। यसो भएपछि यो एलिएनेसन हुन्छ र यो एलिएनेसन चाहिँ प्रिसाइसली के हो भन्दा ईश्वरले म माथि शासन गर्छ, ईश्वरले मलाई सृजना गर्छ भन्ने अर्थको हो। अब यो अहिलेको भिडियो कसैले हेरेपछि खगेन्द्र प्रसाईं नास्तिकले ईश्वरले मान्छे जन्माएको भनेर भन्नुभयो भनेर भोलि आउँछ है न्युज। यो के भएको थियो भने नि, म एउटा सानो तपाईँलाई 30 सेकेन्डको कथा सुनाउँछु क्या, कथा होइन वास्तविक। एकचोटि के भयो भने यो पृथ्वीले सूर्यलाई घुम्छ भन्ने बारेमा चाहिँ कपर्निकसले अलिक खोज गरे, तर कपर्निकसको खोज चाहिँ बढी म्याथमेटिकल हाइपोथेटिकल थियो र पछि त्यसलाई ग्यालिलियो बुढाले अलिक टेलिस्कोप लगाएर पनि निकाले कि। निकालिसकेपछि उनले के भन्यो भने पृथ्वीले सूर्यलाई घुम्छ, ब्रह्माण्डको केन्द्र पृथ्वी होइन, सोलर सिस्टमको केन्द्र सूर्य हो भन्ने कुरा जोरदार प्रमाणितै गरे। अब टेलिस्कोपै राखे, अब त्यो प्रमाणित गरेको हुनाले सत्तालाई के भयो? खतरा भयो नि। त्यसैले ट्रम्पका बारेमा कुनै मान्छेले मनपरी लेख्यो भने ट्रम्पले त्यसमाथि जाय लाग्दैन, तर नम चम्स्की बोल्ने बित्तिकै त्यहाँ खतरा हुन्छ क्या। त्यसैले फ्रिडम अफ एक्सप्रेसन अमेरिकामा चाहिँ आफूलाई थ्रेट नभइन्जेलसम्मलाई हो, नभए स्नोडेन रसियामा हुँदैन थियो नि त होइन र, होइन यो हामीलाई थाहा छ नि। अर्को जुलियन असान्ज जेलमा पर्दैन थियो नि त होइन। त्यसैले उसले के गर्यो अब भने, अब कपर्निकसको कुराले त्यति थ्रेट फिल गरेन होला सत्ताले। अब यी बुढाको कुराले के गर्यो, यिनी 70-72 वर्षको हुँदा अनि यिनलाई चाहिँ अब राजाले तिमीलाई मार्ने भए मृत्युदण्ड हुने भयो तिम्रो होइन, किनभने त्यसले गर्दा त उसको जुन ईश्वरीय सत्ता थियो त्यो त ढल्ने भयो नि त। बाइबलमा अथवा ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्टमा पृथ्वी चाहिँ के छ, विशेष प्रभुले विशेष योजना गरेर बनाउनु भएको छ नि त ईश्वरले होइन, बनाउनु भएको छ, चान्चुने योजनामा छैन, भयङ्कर योजनाका साथ सोचेर बनाउनु भएको छ। अनि यो त्यो ढल्ने त्यो हुने बित्तिकै त त्यो थियोलोजीमा आधारित युरोपका सारा सत्ता के हुने भए, ढलेर जाने भए। बाई the way अघि प्रकाशजीले भन्नु युरोप चाहिँ हामीभन्दा बढी अन्धविश्वासी छ है इतिहासमा हेर्नुहुन्छ, अहिले म त्यो कुरा गर्दिनँ। युरोप चाहिँ पूर्वभन्दा बरु फ्रिडम अफ एक्सप्रेसन यहाँ छ, चारबाक मारिएको छैन, बुद्ध मारिएको छैन, बृहस्पति सम्मानित छ होइन र, शास्त्रहरूमा सम्मानका साथ गुरु बृहस्पति छ।
महाभारतमा एक ठाउँमा चार्वाक मारिएको कुरा छ साँच्चै मैले पढेको अनुसार।
तर हिस्टोरिकली खोइ मैले अहिलेसम्म यत्रो दर्शनको इतिहास पढ्दाखेरि चार्वाक मारिएको, उसका सबै कृतिहरू जलाइयो र त्यसलाई यसरी गाली गरियो कि यो फटा चार्वाकले, यो चोर चार्वाकले, यो डाका चार्वाकले यस्तो भनेछ, ऋणम कृतम घृतम यो छ नि एउटा, यो भनेछ भनेर चाहिँ लगाइयो र त्यसलाई एकदम तँ चाहिँ पापी होस् भनेर भन्नका लागि तिनका विरुद्धमा लेखियो। अनि तिनै भेला पारेर चार्वाकको थ्योरी सङ्कलन भएको भन्ने चिज है। किन सबै डराइयो नि त, इमानुएल कान्टको पनि सबै डराइयो धेरै पछि। तपाईँलाई त्यति मात्रै भन्ने, यो कथा सक्छु पहिला म। अनि त्यस पछाडि के भयो भने अब उनले पनि बाटो मान्छे उता राजाकै पण्डित न हुन्थे त फेरि होइन, पण्डित भनेको विद्वान। अनि उनले के भने, म पृथ्वीले सूर्यलाई घुम्छ भन्ने कुरा फिर्ता लिँदछु, फुल स्टप राखे बुढाले, किनकि मैले पृथ्वीलाई सूर्यले घुम्छ भन्ने कुरा फिर्ता लिनु या नलिनुले पृथ्वीले सूर्यलाई घुम्ने कुरामा कुनै अन्तर पर्दैन, किनकि पृथ्वी र सूर्यले मेरो कुरा सुन्दैनन्। ल यहाँ हेर्नु, अब यस्तै, अब यो यस्तै अनि राजा सत्ताले के गर्यो भने त्यो पृथ्वीले सूर्यलाई घुम्छ भन्ने कुरा फिर्ता लिँदछु भन्ने छ नि, फुल स्टप छ नि, त्यतिलाई लाएर ढोल पिटिहाल्यो। हो, त्यस्तो खतरा चाहिँ छ होइन। त्यसले म डर लाग्छ क्या पत्रकारसँग। त्यसो हुनाले के भयो भन्दा यो चिज आयो। अब यति भइसकेपछि ईश्वरको बारेमा यो अलिकति यो हाम्रो परम्परागत हामी यसै हामीलाई सबैलाई थाहा छ यो कुरा होइन कि ईश्वर भन्ने जुन चिज हो त्यसले अब ईश्वर छ कि छैन भन्ने प्रश्नमा हामी प्रवेश गऱ्यौँ भने दुई खाले प्रश्न हुन्छ। संसारका सारा शास्त्रहरूले भने जस्तो ईश्वर छैन छ कि छैन भनौँ भने हामी सबै छैन भन्न सक्छौँ। तर सुपर नेचरल पावर छ कि छैन भनौँ भने साइन्टिफिक माइन्डेडनेस तपाईँसँग छ भने तपाईँ ओपन हुनु आवश्यक छ भन्छ त्यसले। एउटा गड डिलुजन भन्ने भयानक प्रचार किताब सुन्नुभयो होला तपाईँहरूले, कति साथीहरूले पढ्नुभयो होला। गड डिलुजन भनेको रिचार्ड डकिन्स भन्ने अक्सफोर्ड युनिभर्सिटीको बायोलोजीको प्रोफेसर हुन्, सेल्फिस जिन भन्ने उनले पहिला लेखे, त्यसको एउटा प्रज्ञा भयो। गड डिलुजनमा उनले त्यो प्रोभाबिलिटी अफ गड एक्जिस्टिङ भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टरको नाम भने मैले इजाक बिर्सेँ, तर त्यही डिस्कसन उनले त्यही गर्छन्। उनले के भन्छ भने साइन्समा त त्यसको ओपन राखिनु पऱ्यो नि त, कसैले सुपर नेचरल पावर छ भनेर प्रमाणित गर्न चाहँदा त उसलाई ठाउँ त हुनु पऱ्यो। त्यसैले हामीले दुईवटा छुट्याइदियौँ, मेरो शास्त्रमा भने जस्तो ईश्वर चाहिँ छैन, तपाईँको शास्त्रमा भने जस्तो ईश्वर पनि छैन, संसारका सबै शास्त्रमा भने जस्तो ईश्वर छैन, र सब संसारका सबै ईश्वरवादीहरू एक अर्थमा नास्तिक छन्। संसारमा 2900 रिलिजन छन् भनेर मानियो डकुमेन्टेड भने म यदि हिन्दू हो भने म इस्लामको ईश्वर मान्दिनँ, मान्छु र क्रिस्चियनिटीको ईश्वर मान्दिनँ, म अघि किराँतको ईश्वर मान्दिनँ, म मुन्दुममा भने जस्तो ईश्वर मान्छु र मान्दिनँ। भनेपछि त म 2899 नास्तिक छु। हेर्नुहोस् है, 2900वटा देउता छन्, ईश्वर छन् भनेर, के अरे शास्त्र छन् भनेर मान्नुहुन्छ भने म एउटा मात्रै आस्तिक छु क्या। मैले भने जस्तो ईश्वर छ, तर तिमीहरू 2899जनाले भने जस्तो ईश्वर चाहिँ छैन भनेपछि त यी सबै के भयो? यो पपुलर आर्गुमेन्ट है, मेरो ओरिजिनल आर्गुमेन्ट होइन यो। पश्चिमका साथीहरू निकै यो कुरा गर्छन् क्या। त्यसो भइसकेपछि एक अर्थमा नास्तिक हामी संसारका सबै मान्छेहरू नास्तिकै छन्, अरूले भने जस्तो ईश्वर चाहिँ नाइ भन्छन्, आफूले भने जस्तो ईश्वर चाहिँ यस भन्ने भइसकेपछि अब एउटा प्रश्न चाहिँ तपाईँहरूलाई अहिलेको विज्ञानमा टेकेर हामीले गर्नुपर्ने प्रश्न के छ भने यो सुपर नेचरल बिइङ हुन्छ भनेपछि त्यसको कल्पना त्यसलाई कसरी कन्सिभ गरिन्छ भने त्यो सुपर नेचरल बिइङ चाहिँ नन मटेरियल हुन्छ, अभौतिक हुन्छ। ईश्वर के छ, भौतिक छ कि अभौतिक छ? इन्टरेस्टिङली हिन्दू फिलोसफीमा जानुभयो, हिन्दू फिलोसफी होइन स्क्रिप्चरमा जानुभयो भने सबै ईश्वर भौतिक छन्। पानीमाथि बस्छ क्या, त्यो कमलमाथि बस्छ, साप लगाइरहेछ, गाँजा भौतिक चिजै खान्छ, गोरुमा चढ्छ, मुसामा चढ्छ। हेर पापी, त्यो मुसामा चढ्ने पनि ईश्वर हुन्छ भने मुसामा चढ्छ, गोरुमा चढ्छ, भौतिक छ। तपाईँ रामायण महाभारतका सन्दर्भमा हेर्नुहुन्छ भने त त्यो हामी कहाँ त्यो उसको कथा पनि छ नि एउटा, बृहस्पतिको होइन के त्यो उसको कथा छ नि, त्यो जिउँदै स्वर्ग जान चाहन्थ्यो नि, सशरीर, सशरीर कसको होइन होइन त्यो त अर्कै कुरा, अहिले मैले फ्याट्ट बिर्सेँ। सशरीर स्वर्ग जान चाहँदा मिल्दैन भन्ने त्यहाँ आर्गुमेन्ट छ क्या। अनि अब तपाईँले यसै हेर्नुहुन्छ भने त्यो राम साक्षात ईश्वर छ, तर त्यसलाई समुद्र पार गर्ने बेलामा त्यो छ नि पानी देवता आउनुहुन्छ नि त्यहाँ, समुद्र आउनुहुन्छ नि, समुद्रले के भन्नुहुन्छ, तँ देउतै भए पनि, तँ विष्णुको साक्षात अवतार भए पनि तँलाई म डुबाइदिन्छु, किनभने भौतिक नियम चेन्ज गर्न मिल्दैन।
संसारको भने त्यो भौतिकवाद हो कि अध्यात्मवाद हो? त्यसो भए ईश्वरका लागि पनि भौतिक नियम परिवर्तन गर्न सकिँदैन भने त भौतिकवादले जितो त
एकछिनमै जित्यो,
होइन, अन्तिमसम्म जितेको छ। युद्ध उसलाई गर्नै पर्छ, फु गरेको भए रावण मरिहाल्थ्यो त नि। रामले राम मरिजा भने सोच्नै पर्दैन, सोचेको भए पनि रावण के हुन्थ्यो? अनि त्यत्रो युद्ध गर्नुपर्छ, हरिण छ, नक्कली हरिण छ, के छ, यो सारा कथा छ नि, पर्दैन थियो बाबा। कल्पनामा त्यसको इन्टेन्सनमा सीता हरण गर्ने रावणको चित्तमा आइसक्दा त्यो त ईश्वरलाई त थाहा भइहाल्थ्यो त, भस्म भइहाल्थ्यो, त्यो चित्तै आउँदैन थियो नि।
भस्म भइहाल्यो।
यसो भइसकेपछि अब मैले यहाँ मटेरियल र नन मेटेरियलमा चाहिँ अलिकति पछिल्लो शास्त्रको म तपाईँलाई कुरा गर्छु है। मटेरियल, ए मेरो समय पनि सिद्धिन लाग्छ है क्या कहिले काहीँ त्यस्तो हुन्छ। हजुर होइन, मटेरियल र नन मेटेरियलको कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँले ईश्वरको कल्पना गर्ने बित्तिकै नन मटेरियल बिइङको रूपमा अभौतिक अस्तित्व सत्ताको रूपमा त्यसलाई गरिन्छ। तर त्यसले के गर्छ भने भौतिक सत्तामाथि के गर्छ, त्यसले शासन गर्छ। यही ईश्वर भने यही छ, भौतिक सत्ताबाट बाहिर छैन एक अर्थमा, किनभने उसले आएर कहाँ शासन गर्नुपर्छ? त्यसैले डिभाइन is human भनेको फोयरबाखले त्यस अर्थमा ईश्वरका सारा कुरा कोसँग जोडिएका छन्? मान्छेसँग। क्या ईश्वरले बाघको चिन्ता कहिले गरेर देख्नु भएको छ? यतापट्टि गर्छ है बरु हिन्दू शास्त्र। क्रिस्चियनिटीमा ईश्वरले बाघको, गणौलाको, पानीको, रुखको कहिले चिन्ता गर्दैन। कसको चिन्ता गर्छ? मान्छेको। 10वटा कमान्डमेन्ट छन् नि ईश्वरका, मुसालाई भनेको छैन कहिले पनि ईश्वरले,
Thou should not kill भनेको चाहिँ
मान्छेको लागि भने। मुसाले ए मुसा तैँले अर्को मुसा नमार्नु भने होइन, ए मान्छे तैँले अर्को मान्छे नमार्नु भने। त्यसैले उसले सत्ता कहाँ अभ्यास गर्नुपर्छ भन्दा भौतिक जगतमै उसको सत्ता अभ्यास हुन्छ, तर ऊ चाहिँ आफैमा के छ? अभौतिक छ है, नन मटेरियल छ। त्यसलाई स्पिरिचुअल पनि भनिन्छ। र अहिलेका समग्र त्यो स्पिरिचुअलीको नाममा जुन ठगी धन्दा भएको छ, म त्यसमा आउँछु भनेको थिएँ हिजो मैले एउटा स्ट्याटसमा पनि, केही मान्छेले त्यहाँ गाली सुरु गरिसकेका थिए, अमेरिकामाले चाहिँ नास्तिक बढाउन युएसएडलाई पैसा दियो भनेर त्यहाँ एकजना मान्छेले 10वटा जति फोटो हालिरहेको थियो क्या, दुईका जसको पनि ठोकेको थिएँ फोटो, रेडी नै रहेछन् उनीहरू पनि फायर खोल्नलाई होइन। अनि मैले रेस्पोन्स गरिनँ, म त्यसरी रेस्पोन्स थुप्रै चिजको गर्दिनँ, मलाई कहिले काहीँ त्यो मिनिङलेस लाग्यो भने गर्नु आवश्यक पनि हुँदैन भन्छु। मेटेरियल र नन मेटेरियलको अन्तर चाहिँ के छ भने, अब म के निष्कर्षमा पुगेको छु भने संसारमा नन मटेरियल भन्ने चिज हुँदैन। अघि ताराजीले जुन प्रश्न सुरुमा गर्नुभयो त्यसमा मेरो चेतना के हो? अब यो चाहिँ तपाईँहरूका लागि केही अनौठो पनि हुनसक्छ, अल्टर पनि हुनसक्छु म, अल्टर हुन्छ नि, अल्टर पनि हुनसक्छु। नन मटेरियल भन्ने चिज नै हुँदैन, सबै चिज मटेरियल। मान्छेको चेतना के हो एकछिनलाई सोचौँ न, हामीले चेतना के हो भनेर कसरी परिभाषित गर्छौँ भन्दा तपाईँहरू त्यो मार्क्सवादको द्वन्द्वात्मक भौतिकवाद पढेका साथीहरूले पनि चेतनालाई के मान्नुहुन्छ? पदार्थ र गैर पदार्थ, पदार्थ र चेतना। स्वयं चेतना आफैमा पदार्थ हो भन्ने मेरो दाबी हो। र यो चारवाकको पनि दाबी हो, चारवाकको पनि दाबी हो। तर चारवाकले त्यसलाई व्याख्या गर्न पाएनन्, इलाबोरेट गर्न नपाएपछि उनले त्यो दाबी गरेनन्। तर पछिल्लो पालि यो मलाई सम्झना भएअनुसार 94-95मा एउटा किताब लेखियो कि अस्टोनिसिङ हाइपोथेसिस भन्ने। कोही न्युरो साइन्सको हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुनुपर्छ, यहाँ कोही हुनुहुन्न होला। अस्टोनिसिङ हाइपोथेसिसमा उनले के भने ती साइन्टिस्टले भने, उनी डिएनए हुँदै विकसित गरेका साइन्टिस्ट हुन्, ठुला साइन्टिस्ट मानिन्छन् बेलायतका। उनले के भने भने तपाईँले जसलाई तपाईँका चाहना, प्रेम, भाव, इमोसन्स, जोएज, तपाईँको सुख, आनन्द, दुःख, सरोज, पीडा के के छ नि सारा, तपाईँको सारा छ नि चेतना, कन्सियसनेस, यो सबै तपाईँका न्युरोनहरूको गतिविधि हो। इलेक्ट्रोम्याग्नेटिक भोल्टेज छ त्यहाँ, त्यहाँ फिजिकल पावर, फिजिकल फोर्स छ, त्यहाँ केमिकल चिज छ, त्यहाँ अर्को चिज छ, सबै भौतिक चिज छ। तर तपाईँलाई चाहिँ के लाग्छ भने यो चाहिँ यो भौतिकभन्दा बेग्लै चिज छ भन्ने लाग्छ। तर मैले अहिले जुन सोचिरहेको छु उदाहरणको लागि, यो सबै चिज के छ, उनले भौतिक हो। भौतिक भनेको यो हाम्रो सबै न्युरोन्सहरूको, यो मिलियन्स अफ मिलियन्स अफ न्युरोन्सहरू छन् हाम्रो शरीरमा होइन, यसको सिस्टम छ, न्युरल सिस्टम अथवा नर्भस सिस्टम अथवा के भनियो त्यसलाई, त्यो चिजको उपज मात्रै हो भने उदाहरणको लागि अब मैले त्यसलाई सिम्प्लिफाइड गर्न कोसिस गरेँ। तपाईँ यहाँ हुनुहुन्छ भनेर प्रकाशजी मेरो चेतनामा हुनुहुन्छ अहिले, तपाईँहरूमा सबैको अनुहार मेरो चेतनामा छ। त्यो तपाईँहरूको अनुहार मेरो चेतनामा के भएर बसेको छ? नन फिजिकल स्पिरिचुअल ठाउँमा बसेको छ कि अर्को कुनै फिजिकल ठाउँमा कोड बनेर केमिकल कोडको रूपमा बसेको छ? अहिले कम्प्युटर साइन्सले के भन्नु त, केमिकल कोडको रूपमा बसेको छ। अनि मैले एउटा कुनै पदार्थ खाएँ भने त्यो कोड के हुन्छ, भत्किन्छ र म तपाईँलाई बिर्सिन सक्छु।
म दुर्घटनामा परेँ भने त्यो कोड के हुन्छ, थिलथिलो हुन्छ र म तपाईँलाई बिर्सिदिन्छु। मेरो हिजोको सबै मेमोरीहरू, सबैको सारा मेमोरी के भएर बसेको छ? स्पिरिचुअल हिसाबले बसेको छ कि तपाईँको कुनै फिजिकल रेकर्डिङ भएर त्यो त्यहाँ केमिकल कोडको रूपमा बसेको छ भन्दा अहिले त प्रमाणित भयो कि त्यो केमिकल कोडहरूको हिसाबले बसेको छ भन्ने भइसकेपछि अब त्यसो भए तपाईँको चेतना भौतिक भयो कि अभौतिक भयो त? भौतिक भयो कि स्पिरिचुअल भयो कि फिजिकल नै भयो त? त्यसैले मैले चाहिँ अहिले के भने भने यो पछिल्लो न्युरो साइन्ससँग सम्बन्धित हो, नन मटेरियल भन्ने चिज कुनै पनि हुँदैन। मेरो चेतना, मेरो अहिलेको चाहना छ नि, मेरो सपना, मेरो विपना जे जे छ त्यो सबै के छ भन्दा भौतिक छ। अब त्यो उत्पत्ति पनि भौतिकबाट हुन्छ, त्यो पनि भौतिक रूपमै रेकर्ड भएर बस्छ, भौतिक रूपमै अभिव्यक्त हुन्छ। ए मैले तपाईँलाई चिनेँ, मैले प्रकाशलाई चिनेँ भनेर मैले भनेँ भने चाहिँ त्यो के चिज हो? त्यो कसरी अभिव्यक्त भयो मेरो चेतना? भौतिक होइन र? अनि तपाईँको माया प्रेम के मान्छेको यो फिलिङ मात्रै हो कि त्यो भौतिक चिज हो त? मैले कसैलाई माया गर्छु भने त्यो कसरी अभिव्यक्त हुन्छ? भौतिक रूपले। मेरो प्रेजुडिस छ काला जातिप्रति एकछिनलाई मानौँ, होइन? म पुरुष प्रधान समाजको पुरुष भएर ल मलाई महिलाप्रति प्रेजुडिस छ एकछिनलाई मानौँ, होइन? पुँजीवादी समाजको भएपछि मलाई गरिबहरूप्रति, वर्किङ क्लासप्रति प्रेजुडिस छ नि त, म त पुँजीवादी समाजको मान्छे हुँ भने त्यो प्रेजुडिस मैले कहाँ अभिव्यक्त गर्छु? भौतिक क्रियाकलापहरूमा अभिव्यक्त हुन्छ कि केमा हुन्छ त्यो? त्यसैले त्यसको उत्पत्तिदेखि, अभिव्यक्तिदेखि, प्रोसेसिङदेखि, त्यसको अस्तित्वदेखि सारा कुरा भौतिक छ। अनि त्यो कसरी अभौतिक अस्तित्व भयो त चेतना? यसले त एक स्टेप हामीलाई फाइदा गर्यो नि। त्यसो भए त अब ईश्वरको अस्तित्वको प्रश्नै के भयो त? अर्को थप क्वेसन आयो। यसो हुनाले यसरी जान्छ। र मैले यहाँ चाहिँ अलिकति कुरा के गर्न खोजेको छु भने तपाईँलाई यो हिसाबले भइसकेपछि अब कहिलेकाहीँ साथीहरू पूर्व र पश्चिम चाहिँ, पूर्व चाहिँ के भयो, आध्यात्मिक थियो, पश्चिम चाहिँ भौतिक थियो, भौतिकवादी थियो। र त्यसले बढी त्यस कारणले प्रयोग अलि प्रकाशजीको पनि अलिअलि त्यो आशय देखियो। यद्यपि मैले उहाँको फुल फ्लेज्ड आर्गुमेन्ट सुनेको छैन, त्यसैले त्यो आर्गुमेन्टमाथि म टिप्पणी गरिनँ अहिले, एकछिनलाई उहाँलाई परै राखौँ, होइन? तर एउटा न्यारेटिभ जबरजस्त छ, थुप्रो इन्डियन हिस्टोरियनहरू, अथरहरू, होइन, अनि अथवा वेस्टर्न समाजका मान्छेहरू अथवा हामी सबै चाहिँ के ठान्छौँ भने पूर्व आध्यात्मिक छ, पश्चिम चाहिँ भौतिक छ, त्यसैले त्यसले प्रोग्रेस गरेको छ, हामी चाहिँ यहीँ छौँ भनेर भन्छौँ। उदाहरणको लागि तपाईँ मलाई भन्नु न, लक्ष्मीको पूजा गर्ने सभ्यता भौतिकवादी हुन्छ कि अभौतिकवादी हुन्छ?
पैसाको पूजा हो।
पाँच गाउँ फिर्ता गर्नका लागि धर्मयुद्ध गर्ने शास्त्र भौतिकवादी हुन्छ कि अभौतिकवादी हुन्छ? आखिरी कृष्णले पनि धर्म अधर्मका लागि त गरे होइन, पाँच गाउँ दियो भने लडाइँ गरिँदैन भनेर त आफै गर भने हो नि त। पाँच गाउँका लागि सारा युद्ध गर्ने, हजारौँ हजार हात्ती कत्लेआम गर्ने, घोडाको त हिसाबै छैन, मान्छेको दास कति काटिए त्यसको हिसाबै छैन, त्यो गर्ने शास्त्र चाहिँ भौतिकवादी हुन्छ कि अभौतिकवादी हुन्छ?
म त भौतिकवादी।
भौतिक, निसन्देह भौतिक। अब तपाईँले हेर्नुहुन्छ भने पश्चिमको अध्यात्मवाद हेर्नु न, प्लेटोदेखि लिएर यो सारा हुँदै हेगेल, तर हेगेल स्वयं यति भौतिकवादी छ कि आश्चर्य लाग्छ। फेनोमेनोलोजी अफ स्पिरिट पढ्दा मात्रै थाहा हुन्छ कि हामीले बुझेको हेगेल त मार्क्सले भनेर बुझाएको हेगेल त होइन रहेछ नि त, तिनी त अर्कै रहेछ। यति भौतिकवादी छन् तिनी त्यो शास्त्रभित्र। भनेपछि भौतिकवाद यहाँ पनि छ, त्यहाँ पनि छ। संसारका सबै सभ्यतामा सबै बेला सबै चिन्तकहरूमा भौतिकवाद अध्यात्मवाद दुइटै छ है। उदाहरणको लागि तपाईँलाई मैले कौटिल्यको अर्थशास्त्रको सारा श्रृङ्खला जुन हो त्यो अध्यात्मवादी कुरा हो। सुन राख्ने स्टोरमा कति इन्चको वाल हुनुपर्छसम्म तोक्ने कुरा, मान्छे पैसा भयो भने त्यसको आँखा तीन नेत्र महादेव हुन्छ भनेर लेख्ने कुरा, यो सबै के हो र? भौतिकवाद होइन र भने। संसारका सबै धर्महरू प्रकार भौतिकवादी छन्। त्यही भौतिक लाभका लागि उनीहरूले गैर भौतिक चेतनाको निर्माण गर्छ, त्यो सत्ता बनाउनलाई निर्माण चाहिँ के को गर्छन्? अभौतिक, तथाकथित अभौतिक चेतना ईश्वरको निर्माण गर्छन्। तर के का लागि भन्दा म तपाईँलाई इक्जाम्पल दिउँ एउटा। जस्तो पुँजीवादको विकासमा मान्छे पुँजीवादको विकासले चाहिँ केलाई निषेध गर्छ? ईश्वरलाई निषेध गर्दै जान्छ भन्ने एउटा बुझाइ थियो। हेर्नुहोस् है, यो इम्पोर्टेन्ट छ होइन। पुँजीवादको विकास भएपछि, कल कारखाना विज्ञानको विकास भएपछि यो धार्मिक सेन्टिमेन्ट छ, त्यो धार्मिक सेन्टिमेन्ट के जाँदै जान्छ? घट्दै जान्छ भन्ने एउटा विश्वास थियो। जवाहरलाल नेहरू उत्पाद भौतिकवादी थिए, संविधानमै लेखे साइन्टिफिक टेम्परामेन्ट चाहिँ नागरिकको उत्तरदायित्व हो भनेर लेखाएको छ।
त्यही देशको आज हालत हेर्नु न, त्यहाँ कत्रो हिन्दुत्व छ। इन्डियाको कन्स्टिट्युसनमा साइन्टिफिक टेम्परामेन्ट भने तपाईँसँग भौतिक चेतना हुन्छ, भौतिकवादी वैज्ञानिक चेत हुनुपर्छ नागरिकमा भन्ने कुरो उनले कन्स्टिट्युसनमा अपेक्षा गरे नागरिकबाट। त्यो देश आज त्यहाँ छ होइन। अनि यो भौतिक चिज तपाईँले पुँजीवादको विकासमा चाहिँ सामन्ती युगभन्दा बढी धर्मको प्रयोग भएको छ। यो मार्क्सकै पुँजीमा एउटा सन्दर्भ छ, सिभिलाइजेसन एन्ड क्रिस्चियनिटी भन्ने एउटा किताबलाई मार्क्सले कोट गर्नुभएको छ भाग एकमा है। त्यहाँ चाहिँ उनले के भन्छन् त्यसका अथरले भने, संसारका सारा अपराधीहरूलाई एकातिर राख, सारा बारबारिकहरूलाई बर्बर मान्छेहरूलाई एकातिर राख, के भन्छौँ हामी त्यसको उल्था, अनि क्रिस्चियनिटीको बर्बरतालाई एकातिर राख्यो भने क्रिस्चियनिटीले गरेको जुन ब्रुटालिटी हो, त्यसले गरेको अत्याचार हो, त्यसलाई एकातिर राख्यो भने यिनीहरूको त अत्याचारै होइन नि, यी जातिहरूले गरेको अत्याचार त अत्याचारै गणना हुँदैन। त्यो अत्याचार किन आवश्यक भयो पुँजीवादलाई भने कोलोनियलिजम मार्फत पुँजीवादको विस्तार हुनुपर्थ्यो। अनि पुँजीवादको विस्तार हुँदाखेरि के कोलोनियलिजम भनेको के हो? सामन्तवादको विस्तार हो र पुँजीवादको विस्तारलाई ईश्वर झनै बढी चाहियो। अमेरिकाले पहिला 13 देशमा भएको अमेरिका चाहिँ 50वटा राज्य हुनुको लागि उसले एउटा मेनिफेस्ट डेस्टिनी भन्ने फोरेन पोलिसी निकाल्यो। गएर हेर्नु होला, तपाईँहरू कोही इन्टरनेसनल पोलिटिक्सको साइन्सको हुनुहुन्छ भने थाहा पाउनु भएको छ। मेनिफेस्ट डेस्टिनी भनेर सुरु गर्यो। त्यो मेनिफेस्ट डेस्टिनी भनेको ईश्वरले हामीलाई संसारमा शासन गर्नु भनेको छ होइन, त्यसैले अब हामीले संसार के गर्नुपर्छ? शासन गर्नुपर्छ। अनि हामी चाहिँ शासित हुनु पर्यो। त्यो त खुल्लम खुला छ त। तपाईँ अमेरिका ब्रिटेनको पार्लियामेन्टमा के कानुन पास भएको छ भने वेस्ट इन्डिजहरूले जब विद्रोह गरे चाहिँ पटक पटक गर्दाखेरि कानुन पास भयो, त्यसको टाउकाको यो छाला हुन्छ नि, यो छाला मात्रै ल्याउनेलाई 40 पाउन्ड, त्यति बेलाको 40 पाउन्ड दिने भनेर कानुन बनाएको छ। भनेको मैले के भनेको भने ईश्वर चाहिँ सामन्ती या दास सत्तालाई मात्रै चाहिएको थिएन, पुँजीवादलाई चाहिँ झन् बढी ईश्वर चाहिएको छ क्या। अहिले तपाईँले हेर्नुहुन्छ भने नि, तपाईँलाई मैले भने पुँजीवादमा सङ्कट आएपछि जुन फाँसीवाद आउँछ, फाँसीवादको खतरा हुन्छ, अर्कातिर समाजवादको सम्भावना हुन्छ। त्यो फाँसीवादले के को सहारा लिन्छ भन्दा सनातनको सहारा लिन्छ, मेरो संस्कृतिको गौरव गाएर सहारा लिन्छ त्यसले, मेरो महान संस्कृतिबाट सुरु गर्छ। हेर्नुहोस् है, महान संस्कृतिबाट सुरु गर्छ अनि त्यो संस्कृतिसँग एउटा ईश्वर जोड्छ या ईश्वरहरू जोड्छ। हिटलरले त्यही गर्यो, इन्डियामा त्यही भइरहेछ, नेपालमा पनि सानोतिनो प्रयत्न त्यही छ। तपाईँले विचार गर्नुहोला, अहिले क्लाइमेट चेन्जलाई रोक्नको लागि, यसरी क्लाइमेट चेन्जमाथिको सङ्घर्षलाई रोक्नको लागि सबैभन्दा बढी चर्चहरू उपयोग भएका छन् अमेरिकामा। ट्रम्पले चाहिँ क्लाइमेट चेन्जलाई के भन्छ भने होक्स मान्छ, नक्कली मान्छ। अनि त्यो नक्कली मान्छ र के भन्छ भने यो चाइनिज होक्स हो भन्छ। र अनि त्यो चाहिँ के भनेर भन्छन् सिएनएन यता फक्स न्युजमा आएर त्यहाँका रिपब्लिकन डेमोक्राट्सहरू भने यो क्लाइमेट चेन्ज भने भएको छैन, किनभने यो बाइबलमा लेखिएको छैनसम्म भन्छन्। सुन्नु होला। अनि त्यो ट्रम्पको मिसनलाई चाहिँ सबभन्दा बढी ठुलो कहाँबाट आउँछ भन्दा त्यो चर्चबाट आउँछ। चर्च यति बलियो छ नि अमेरिकामा। तपाईँ यहाँ त के धर्म छ, यहाँ के सङ्गठन छ धर्मको? उहाँ त यति सङ्गठित हुन्छ के धर्म। हाम्रो त म नास्तिक बुवाको टिको पनि लाउँदैछ, बुवालाई चाहिँ ईश्वर छैनन् पनि भनेको छ, बुवाले न कुट्नुहुन्छ न घरबाट निकाल्नुभयो। अघि तपाईँले भन्नुभयो नि मैले क्रिया नगर्दा मैले पनि त्यस्तै त्यस्तै केही गरेँ सानातिना विद्रोह, धेरै त गर्न सकिनँ है। भनेको कस्तो छ भने पुँजीवादलाई ईश्वर झनै बढी चाहियो। त्यसैले तपाईँलाई यो सुन्दा छक्क लाग्छ, डार्विनको थ्योरी चाहिँ अमेरिकामा धेरै समयपछिसम्म पढाउन पाइँदैन थियो स्कुलमा, डार्विनिजम। त्यहाँ स्युडो साइन्स भन्ने एउटा चाहिँ ठुलो चिज निकालिएको छ जसलाई साइन्टोलोजी भनिन्छ। त्यहाँ चाहिँ डाइनोसर र मान्छे सँगै हिँड्दैछन्, किनभने ईश्वरले त्यस्तो बनाइदिनु हो, मान्छे र डाइनोसर सँगै हिँड्नु भनेर बनाइदिनु हो, सँगै हिँड्छन्। यति नक्कली चेतनालाई त्यहाँ विस्तार गरिन्छ। राष्ट्रपतिको निर्वाचनमा पनि देखि लिएर कङ्ग्रेस मेन एन्ड वुमनमा त एउटा पनि कङ्ग्रेस मेन एन्ड वुमनले नास्तिक हुने दुस्साहस गरेर चुनाव हारिहाल्छ अमेरिकामा अहिले पनि। त्यसैले हाम्रा पनि नेताको विचार त्यही छ नि त। यहाँ अघि उहाँले एउटा सन्दर्भ निकाल्नुभयो नि, बागमती सरकार, राज्यको सरकार भने राज्य त हो नि होइन, बागमती सरकारको सूचना भनेको त्यो भनेको हामीले के बुझ्नुपर्छ भने पुँजीवादले पनि पुँजीवादलाई झनै बढी ईश्वर चाहिन्छ भनेपछि अहिले किन ईश्वर मान्ने मान्छे बढी भए भनेर तपाईँले बुझ्नुभयो भने हिजोको पुरानो चेतनाबाट सम्बन्धित छैन। आजको पुँजीवादी व्यवस्थाले धर्म, ईश्वर या स्पिरिचुअलिटीको नामको जुन तमाम अन्धविश्वासको डब्बा सिर्जना गर्छ नि, त्यो आजको पुँजीवादलाई चाहिन्छ या उपयोगी भएको छ त्यो उसको लागि। तपाईँले इन्डियाका यी सबै बाबाहरूको हेर्नुभयो भने कर्पोरेट बाबाको कथा हेर्नुभयो भने यी सबै पुँजीवादका काहीँ न काहीँका एजेन्टहरू छन्। सिङ्गो पुँजीवादी कति त खासै पुँजीपतिले नि प्रमोट गरेर राखेका छन्, तिनलाई फी दिन्छन्, तिनलाई तिनको तलब भत्ता तिनले व्यवस्था गर्छन्, अनि पुँजीपतिका पक्षमा तिनले खुल्लम खुल्ला बोल्छन्। हेर्नुहोस् है, खुल्लम खुल्ला बोल्छन्। पुँजीवादलाई किन धर्म चाहिन्छ भनेर तपाईँ हेर्दै जानुभयो भने डार्विनले जुन एउटा क्रान्तिकारी चेतना सुरु गरे त्यो चेतना विस्तरित हुँदै गएको भए पुँजीवादमाथि पनि प्रश्न आउँथ्यो। डार्विनलाई कसरी व्याख्या गर्यो भने यो सङ्घर्ष, यो हरेक चिजको हरेक चिजसँग सङ्घर्ष हुन्छ, यही शाश्वत हो भने डार्विनले प्रकृतिको नियम यही हो भन्यो पुँजीवादले। तर डार्विन साँच्चै खोजेर पढ्दा त त्यस्तो रहन्छ। डार्विनले के भनेको हो भने जब समाजमा स्केर्सिटी हुन्छ तब सङ्घर्ष हुन्छ, जब प्रकृतिमा अभाव हुन्छ तब के हुन्छ? सङ्घर्ष हुन्छ। भने सङ्घर्षको कारण स्वयं प्रकृति होइन, प्रकृतिमा सृजित हुने के हो? अभाव हो। अहिले आर्टमा नेटजियोमा हेर्नुहुन्छ भने यदि 10वटा बाघ एक ठाउँ बस्छन् र त्यहाँ ठुल्ठुला हात्तीहरू छन् भने होइन, गेम भन्छ त्यो हन्टिङ, उनीहरूले आफ्नो शिकार, ती बाघहरू मिलेर बस्दा रहेछन्, सँगै हन्टिङ गर्छन्, सँगै मिलेर खान्छन्। एउटा हात्ती मारेपछि 15 दिनलाई एक महिनालाई पुगिहाल्यो त होइन, 12 प्लेट मोमो एकैचोटि खाए जस्तो हुन्छ नि त्यो त, पुगिहाल्यो सबै नसके पनि। तर एउटा साना साना मृगका पाठाहरू, हरिणहरू हुने ठाउँमा या साना साना चाहिँ साना जातिका गाईहरू हुने ठाउँमा चाहिँ बाघहरू के बस्छन्? एक्ला एक्लै बस्छन्। किन एक्ला एक्लै बस्छन् भने उनीहरूले त्यो प्रतिस्पर्धालाई अभोइड गर्न चाहन्छ। र बाघहरू एकअर्काप्रति एकदम दुश्मनी हुन्छ, किनभने शिकार के छ? सानो छ, थोरै छ। भनेपछि प्रकृतिमा स्वाभाविक हिसाबले लडाइँ त हुँदो रहेछ, अभाव भएपछि लडाइँ हुँदो रहेछ, परस्पर के अरे एबुन्डेन्स छ भने लडाइँ हुँदैन। भनेपछि त्यसरी कसरी गयो भने यो यहाँ आउँदाखेरि अब अघि मैले जुन पोइन्ट बनाउँदै थिएँ, पुँजीवादले पनि के गर्दो रहेछ भने ईश्वर उसलाई झनै बढी चाहिन्छ। अनि मान्छे, डार्विनले के भन्नु भने मान्छे चाहिँ जहाँ बढी सहकारीमा बाँच्छ त्यहाँ चाहिँ बढी बाँच्दो रहेछ, उसको बाँच्ने सर्भाइभेबिलिटी चाहिँ जति बढी सहकारीमा बस्छ त्यति बाँच्छ भन्ने डार्विनको डिसेन्ट अफ मेन भन्ने अर्को पुस्तकमा छ। अब यसो गरेपछि मैले अलिकति स्पिरिचुअल बाबाहरूको थोरै कुरा गर्छु। यो अहिले तपाईँले जुन सुन्नु भएको छ नि एकदम पपुलर भएको मुभमेन्ट होइन, आध्यात्मिक कुनै के चिन्तन गरौँ मनन गरौँ भन्ने, यसलाई म धेरै गइनँ, समय पनि कम नै हुन्छ। यहाँ मैले थोरै दुई तिनवटा कुरा पनि मात्रै भन्छु, यो तपाईँ हाम्रो भविष्यको छलफलको लागि। जस्तो अहिले यो बाबाहरूको यत्रो खेती, यत्रो विज्ञान छ, हरेकका विज्ञानका उपलब्धिहरू हामीसँग गोजीमा छन् होइन। हेर्नुहोस् त, एउटा मान्छेले विज्ञानलाई कति धेरै प्रयोग गर्छ, कलमलाई त उसले विज्ञानै ठान्दैन कम्प्युटरको छेउमा। यो सारा विज्ञानको खेती गर्दै जाँदा, विज्ञान बढ्दै जाँदा यो बाबाहरूको उद्योग चाहिँ किन बढेको होला भन्ने हामी कहाँमा स्वाभाविक आउँछ। यसको दुईवटा म डाइमेन्सन मात्रै भन्छु छोटोमा। एउटा के छ भने अहिले पुँजीवादी समाजले जस्तो सङ्कट निर्माण गरेको छ, मान्छेलाई जति असन्तुष्ट बनाएको छ, कार चाहिँ चढ्छ तर ऊ एक्लै छ क्या। अनि यो कार हजुर कति कति ल 5-6 मिनट।
सरलाई थोरै समय बाँकी छ है सर, 5-6 मिनट।
अनि कार चाहिँ चढ्छ तर ऊ के छ, इन्क्रिजिङली एक्लो छ क्या। हेर्नुहोस् है, त्यो दुर्खाइमको सुसाइडको एउटा थ्योरी छ क्या, सुसाइड कति बेला गर्छ भने समाजबाट एक्लिएको फिल गर्छ सुसाइड गर्छ भन्ने छ क्या, समाजशास्त्रीय व्याख्या त्यो। ऊ एक्लो छ, अनि एक्लो छ, सुखी चाहिँ छैन फेरि। अनि यो दुःख छ नि मनभित्र पोलेको छ, आज प्रतिस्पर्धा छ, भोलि मालिकले हटाउँछ कि, भोलि श्रीमतीसँग झगडा पर्छ कि, पर्सि दाजुसँग पर्छ कि, अंशमा लडाइँ पर्छ कि, के हुन्छ कि भने त यो त मान्छे त के बोकेर हिँडेको छ। हेर्दाखेरि चिटिको टाइला र दारी काटेर चट्ट कपाल कोरेर हिँड्छ नि, भित्र के के छ दुःख र पीडै बोकेर हिँडेको छ नि त त्यसले त। अनि त्यो दुःख र पीडाबाट बाँच्ने मान्छे कहाँ जान्छ? त्यसले शान्ति खोज्नु पऱ्यो नि त। समाजमा अर्को इन्स्टिट्युट छैन त्यसबाट कन्सोल गर्ने। दिनभरि अफिस जान्छ, घरमै शान्ति भए पनि अफिसभित्र के छ? झगडा छ। अफिसमा रमाइलो छ भने पनि घरमा के छ? झगडा छ। यो सारा प्रतिस्पर्धा, एउटा मान्छे अर्को मान्छेसँग प्रतिस्पर्धी छ, सङ्घर्षमा छ, लडाइँमा छ, त्यसलाई घुँडा तान्नमा छ, किनभने त्यो पुँजीवादले बनाएको छ, आफै मान्छेको प्रकृति होइन। अनि त्यो पुँजीवादले त्यस बनाएको त्यस्तो मान्छे अब शान्ति खोज्न कहाँ जान्छ त? बाबाकोमा जानु पऱ्यो। अस्ति अस्ति साई बाबाकोमा गयो, अहिले हिजो आज जाँदैन, ओशोकामा गयो, केही मान्छे ओशोकामा गए, केही साई बाबा कहाँ गए, केही श्री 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 कहाँ गए। त्यो अहिले त अनेक थरी जे पाए त्यही बोल्ने बाबा लाखौँ लाख करोडौँ भाइरल भएका छन्। अनि कुनै के बिग बोस कि के भन्ने कार्यक्रमका के बनाएका छन् त ल हेर्नुहोस् है। अनि टेलिभिजनमा बिहानदेखि बेलुकासम्म इन्डियन टिभी हेरि नसक्नु भएको छ। हेर्नु त, ती बाबाहरू नै आउँछन्, फुमन्त्र गरेका छन्, के भने यस्तै सारा चटक्कै चटक छ है, सिरियल त्यस्तै बनाएका छन्, सिनेमा त्यस्तै छन्। किन भन्दा यो पुँजीवादले यस्ताको ठाउँ बनायो। म, मेरो सरकार, मेरो समाज, मेरो समुदायले मेरो सुरक्षा गर्थ्यो भने म बाबाको शरणमा जान्न थिएँ। यसको प्रमाण चाहिँ कहाँ छ भने युरोपका जहाँ वेलफेयर क्यापिटलिजमभित्रै पनि जहाँ वेलफेयर बढी छ त्यहाँ नास्तिकहरूको सङ्ख्या के छ? बढी छ। चर्च जाने मान्छेहरूको सङ्ख्या के छ? कम छ। अमेरिकामा किन छ भने अमेरिकामा मान्छे यति अनप्रोटेक्टेड छ, म जहाँ बस्थेँ त्यसको झन्डै झन्डै 1 किलोमिटरको डायमिटरमा 20वटा चर्च थियो। ल पत्याउनुहुन्छ कि हुन्न?
यहाँ पनि चर्च छ, त्यहाँ पनि चर्च छ, चर्च बिनाको त त्यो ठाउँै छैन जस्तो, त्यति धेरै चर्च छन्। मान्छे शनिबार त्यहीँ जान्छ, अनि गरिबहरू खाना त्यहीँ जान्छन्, चर्चले खाना बाँड्छ। अब बाबा म आफै पर्याप्त कमाउँथेँ भने म चर्चको खानामा जान्थेँ होला र? मागेको रोटीले मेरो पेट भरिन भने गोपाल योजनले सिकाएको म त्यहाँ चर्चमा जान्थेँ होला र खाना माग्न? मलाई त गाह्रो पर्थ्यो नि त। त्यो आउँछ के त्यो गीत हरेकचोटि इगोलाई हट गर्छ। त्यस कारणले एउटा चिज के रहेछ भने पुँजीवादले जस्तो किसिमको परिस्थिति सिर्जना गर्यो, भौतिक के अरे यो सम्पत्ति बढाइदिए पनि सुख चाहिँ के गर्यो त्यसले घटायो। त्यसैले आज समाजका समाज एङ्जाइटी, ब्लड प्रेसर, सुगर यो सबै केसँग सम्बन्धित छ भने पुँजीवादी व्यवस्थासँग सम्बन्धित छ। अब यो अचम्म लाग्छ मान्छेलाई है। अनि त्यस पछाडि मैले के भन्दै थिएँ भने, मैले अन्तिम भने यसो भइसकेपछि यो सारा बाबाको अब अर्को एउटा समाजशास्त्रीय थ्योरीका अनुसार उनीहरूको एउटा तर्क के छ भने तिमी भित्रपट्टि आफूलाई के गर, खोतल, आफूभित्र छिर, अन्तरात्मालाई के गर, बोलाऊ भन्ने उनीहरूको जुन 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 माग छ। यसो हेर्दा हामीलाई त्यस्तै लाग्छ क्या, अन्तरात्मालाई भन्नु पऱ्यो नि, मान्छेको अन्तरात्मा भन्ने चिज हुँदैन भन्ने चाहिँ समाजशास्त्रमा एउटा सोसियल सेल्फ भन्ने थ्योरी छ। त्यसले के गर्छ भने मेरो आत्मा नै सामाजिक हुन्छ, मेरो आत्माको निर्माण कसरी हुन्छ भने तपाईँसँग म अन्तर्क्रिया गरेर मेरो आत्मा बन्छ। हेगेलले पनि त्यही भन्यो। सिएच कुलीको लुकिङ ग्लास सेल्फ भन्ने थ्योरी छ है। यो भएपछि उनीहरूको जुन सारा मान्छेलाई सुख खोजाउने जुन बाटो हो, अन्तरात्माभित्र प्रवेश गर भने त्यो बाटो नै आफै के छ, गलत छ कि। मैले जस्तो नि मैले गल्ती गरेँ कि गरिनँ भनेर मैले मेरो अन्तरात्मालाई जब समीक्षा गर्छु नि, त्यो त के का आधारमा गर्छु भने मैले सामाजिक नैतिकताका आधारमा गर्छु नि। मैले हिजो तपाईँसँग गरेका प्रतिबद्धताका आधारमा मैले आफूलाई खोतल्छु नि। भनेपछि मैले आफूलाई खोतल्ने कुरा पनि के छ, बाहिरबाट आउँछ क्या। त्यसैले उनीहरूले जे भनेका छन् हामीलाई कि आत्मालाई खोतल भन्ने, अनि मैले आजसम्म यो मेडिटेसनबाट ट्रान्सफर्म भएको मान्छे फेला पारेको छैन,
मैले पनि
विद्यानाश पारेको छैन। ल यो मैले तपाईँलाई
विद्यानाश ठिक छ खासमा, विद्यानाश शब्द पनि ठिक छ क्या, विद्यानाश,
ठिक छ, ठिक छ, नाश भन्छ मैले दिएँ नि त मेरो प्रति, मैले भगवान्को नाश लिइनँ होइन छैन।
विद्यानाश एकदम।
किनभने त्यो ऊ बेला यो साईबाबा पपुलर हुँदाखेरि जति साथीहरू थिए तिनमा ती त मभन्दा धेरै लोभी, मभन्दा धेरै ईर्ष्यालु, मभन्दा धेरै प्रतिस्पर्धाको होडमा। यहाँ म त्रिचन्द्र कलेज पढ्दा यहाँ रजनीशको थियो, अनि म गएर मैले सोधेँ तपाईँले आफूलाई केही ट्रान्सफर्म गर्नुभयो भने एकजना बहिनी हुनुहुन्थ्यो, उनले उत्तर दिनुभयो अलि पढोकाले ट्रान्सफर्म गरेको छु, अनि यो पुँजीवादको सारा दबदबाभित्र तपाईँ यो प्रतिस्पर्धा कहीँ चिन्ता लाग्दैन भने चाहिँ एकछिन हकमकिनु भयो। पुँजीवाद त हामीले त्यति बेला थालेको गफ गर्न, अझ सामन्तवाद हो त्यति बेला त। यो भनेको के छ भने तपाईँले मेडिटेसन गर्ने भनेको आफैले आफैलाई, तपाईँले आफूलाई प्युरिफाई गर्न सामाजिक अन्तर्क्रियामा जानुपर्छ, अनि मात्रै तपाईँले आफ्नो गल्ती थाहा पाउनुहुन्छ। अनि मात्रै किन समाजसँग अन्तर्क्रिया, अरूसँग अन्तर्क्रिया गरेपछि त्यसको नैतिक मापदण्ड थाहा। तपाईँको आत्मामा कहाँ छ र नैतिकताको मापदण्ड? आत्मा कहाँ बस्या हुन्छ? नैतिकताको भाँडो कहाँ हुन्छ मान्छेको? त्यो त सामाजिक रूपले निर्मित हुने कुरा हो नि। त्यसैले तपाईँले आत्माको शुद्धिकरण पनि के हो? सामाजिक अभियान हो। ल आउनु सबै बस्नु, आफ्नै ए खोलौँ मनका कुरा खोलौँ, रुख रोप्न जाउँ, मान्छेको एङ्जाइटी सबै आधा आधा जान्छ। पब्लिक ट्रान्सपोर्टेसनमा मात्रै चढ्ने सिस्टम आउने बित्तिकै यी हाम्रा अहिले नेपालका आधा रोग निको हुन्छन्। जापानमा ओबिसिटीको समस्या कम छ, अमेरिकामा 42% ओबिसिटीमा छन्। के छ भने यो सामाजिक परिस्थितिले तपाईँको आत्मा, तपाईँको नैतिकता, तपाईँको सुख दुःख, एङ्जाइटी, ब्लड प्रेसर, सुगर बढाएको छ क्या। अनि यो कुरा हामी नबुझ्ने अनि अन्त अन्ततिर गयो भने जाँदैन। त्यसैले मैले अहिले तपाईँलाई जुन यो स्पिरिचुअल बाबाहरूको जुन बिजनेस हो त्यो चाहिँ पुँजीवादसँग दुईवटा मूलभूत रूपले सम्बन्धित छ भनेर भने। अहिले तपाईँहरूको प्रश्न आएर समय भयो भने त्यसमा थप गरौँ र अहिले समय अभावले मैले रोक्नै पर्यो।